शरणागतिनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष स्वस्थानी व्रत कथाको क्रममा छु। आज म यहाँ समक्ष स्वस्थानी व्रत कथाको 15 अध्याय लिएर उपस्थित भएको छु। यहाँहरू जसरी स्वस्थानी माताको व्रत गर्नुभएको छ, उपवास गर्नुभएको छ, मनले सम्झनु भएको छ, कथा सुन्नुभएको छ अथवा दिनौँ कथा पारायण गर्नुभएको छ, यहाँहरूको सम्पूर्ण कामनाहरू माताले पूर्ण गर्नुहोस् भन्ने कामना गर्दछु। आउँ अब आज सुरु गरौँ आजको कथा भन्ने अनुमति चाहन्छु। र अब सर्वप्रथम पुष्पाञ्जलीबाट आजको यो हाम्रो स्वस्थानी व्रत प्रारम्भ गर्न गइरहेको छु। हरि ओम यम ब्रह्मा देवै वेदेशाङ्ग पदाकं उपनिषद गायन्ति मसावका ध्यान अवस्थित गतिर्मसा पश्यन्ति विनो यस्यान्तं न विदस्वर सुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चित जल्पो शुक्लाम्बरा मल्लिका महालङ्कृत कुण्डला मुक्तावली सुविधाः सर्वज्ञान ज्ञान पुस्तकार क्षमाधर अग्नि वेदना वै वसवित्र माता मुखम कर्तिवाचरं पङ्गुलिं गतिं यत्पातमं मन्दे परमानन्द माधव नमो तस्मै व्यासामि देशी यस्पदा वक्ष्यामि नारायण कथामि नारायण नमस्कृतं नमः नमः देवीं सरस्वतीं। माता स्वस्थानीको जय। अब 15 अध्यायमा अब 14 हामीले हिजो चतुर्थ स्कन्ध सुन्यौँ। चौधौँ स्कन्धमा हिमालय पर्वतले श्री महादेवलाई आफ्नी पुत्री पार्वती कन्यादान दिई सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर नागहरूको साथमा यसरी कन्यादान दिइसकेपछि ती गुरु प्रवृत्तिहरूले पनि हिमालयलाई तिम्रो जन्म सफल भयो, किनभने योगीहरूले शुद्ध ध्यानदृष्टिले देख्न नसकिने भगवान साम्ब सदा शिव, जसले एकचोटि शिव मात्रै भन्दाखेरि सम्पूर्ण पाप नाश गरिदिनुहुन्छ, करुणाको अवतार हुन्छ, यस्ता महादेव तिमीले ज्वाइँ पायौ, तिमी धन्य रहेछौ, अब हामी जान्छौँ भनेर सबै ऋषिहरूले आशीर्वाद दिएर आफ्नो आश्रममा गएको कुरा चाहिँ हामीले वर्णन गरेका थियौँ। अब 15औँ अध्यायमा के हुन्छ भन्दा कुमार ज्यागन जगत मुनि ताहा उपरान्त पार्वतीले अब व्रत त गरेकी थिइन्, उनले त्यो प्रसाद दिन भ्याएकी थिएन होइन। ठ्याक्क शिवजी आइपुग्नुभयो, आउनु बित्तिकै उनीहरू हिँडे। त्यो 8 पान, 8 रोटी, 8 चिठा, 8 कुर्का सुपारी, बेली पुष्प, 8 बेली पुष्प, 8 हिकसूत्र, सगुन समेत पुरुषलाई दिनु, पुरुष नभए छोरोलाई दिनु, छोरो नभए मित छोरोलाई दिनु भनेर जुन हाम्रो प्रावधान छ, जुन एउटा यसको विधि छ, नियम छ, त्यो अनुसार उनले आफ्नो स्वामीलाई दिइन्। पार्वतीलाई, स्वामी आज मेरो तपस्या पूर्ण भयो, मैले केटाकेटीदेखि नै हजुरलाई स्वामी पाउनको निम्ति विभिन्न किसिमका व्रत ध्यान तपस्याहरू गरिरहेको थिएँ, आज मैले पाएँ माता स्वस्थानीको कृपाले। अब यो हजुरलाई यो मैले यो टक्र्याएँ भनेर टक्र्याइन्। र यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छन्, कसैका पुरुष छैनन्। यो व्रत चाहिँ सबैतिर प्रकाश गरिदिएदेखि उनीहरूको पनि उद्धार होला भनेपछि पार्वतीले भनेको सुनि महादेव भन्नुहुन्छ, हे पार्वती तिमी धन्य रहेछौ, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया आयो। अब चाहिँ के भने अश्वत्थामा ऋषिलाई डाक र रसातल पातालमा पठाऊ, उनले चाहिँ यो अश्वत्थामा ऋषिले यो व्रतहरू प्रकाश पारिदिन्छन् भनेपछि हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरे, हे भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनेपछि अश्वत्थामा ऋषिका वचन सुनेपछि अश्वत्थामा पार्वती आज्ञा गर्छन्, हे अश्वत्थामा ऋषि तिमी रसातल पातालमा जाऊ, जहाँ दुखी छन्, जहाँ पापी छन्, जहाँ दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जसका पुरुष छैनन्, जसका पत्नी छैनन्, यिनलाई यो स्वस्थानीको व्रतविधि पठाएर व्रतविधि यो गर भनेर आफूलाई विष्णुले पठाएको जुन व्रतविधिहरू सुनाउनु भएको थियो त्यो व्रतविधि सबै बताइदिन् र अश्वत्थामा ऋषि पनि होस् भनेर खुसी भई महादेव पार्वतीलाई प्रणाम गरी साष्टाङ्ग प्रणाम गरी पाताल लोकतिर गए। त्यहाँ उपरान्त अब महादेवले अब यसो अब ठट्टा गर्न मन लाग्यो उहाँलाई पनि, पार्वती कतिको चतुरी रहेछन् भनेर कसरी नदेखिने ठाउँमा लुक्न जानुभयो। महादेवले पार्वतीले देखिनन्, यताउति खोजी हिँडिन्, कहीँ पाउन सकिन् र चित्त आकुल गरी विलाप गरेर फेरि कता जानुभयो भने अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन र कि म मन परिन कि किन मलाई छाडी लुक्न जानुभयो? यस्ता तर्समा पार्वतीको भनेको वचन सुनि केही नबोली भन्ला, यी पार्वती मलाई यसै छोड्ने भएनन्, अब फेरि अन्त्य जान्छु भनेर श्लेषमान्तक वनमा गई किराँतीको रूपले शिकार खेल्न थाल्नुभयो। महादेवलाई पार्वतीले फेरि देखिनन्, मनमा साह्रै दुःख भयो र महादेवले किन मलाई छल्नुभयो भने रूप मनमा यसो सन्देह गरेर ध्यान दृष्टिले विचार गरेर हेर्दा त महादेव त किराँतीको रूपधारी गरेर श्लेषमान्तक वनमा शिकार खेलेर हिँडेको थाहा भयो। त्यसपछि पार्वतीले पनि महादेवलाई छकाउनु निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारण गरेर हाउभाउ कटाक्षले युक्त भई श्लेषमान्तक वनमा गई एउटा ठुलो वृक्षका मुनि बसिरहिन्। श्री महादेव पनि वन विहार गर्दै गर्दै त्यहीँ आइपुग्नुभयो। किराँतिनीको रूप पार्वतीलाई देखेपछि मोह हुनुभयो उहाँ र भन्ला, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले त यो ब्रह्माण्ड संसारमा हेर्दा तिमी जति सुन्दरी कोही पनि छैन। फेरि एक्लै यो वनमा किन बसिरहेकी तिमी? तिमीलाई डर लाग्दैन? वनमा त विभिन्न जन्तु हुन्छन्, बाघ हुन्छन्, हात्ती हुन्छन्, होइन, सिंह हुन्छ, विभिन्न किसिमका जनावर हुन्छन्, तिनको भय तिमीलाई छैन भनेपछि डर पनि लाग्दैन भनेपछि त्यो किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँती रूप पार्वतीले चाहिँ यो महादेव यिनै हुन् भन्ने थाहा पाई मनमा नमस्कार गर्नुभयो। र त्यो बेलामा बायाँ हातमा धनु लिनुभएको थियो, दाहिने हातमा त्रिशूल लिनुभएको, सर राख्ने ठोक्रो लिनुभएको, काँधमा सर्पका गहना लाउनु भयङ्कर महामूर्ति भएका र बायाँ हातमा त्रिशूल पनि लिनुभएको, के अरे धनु लिनुभएको। यस्तो पार्वती भयङ्कर मूर्ति पार्वतीलाई देखेर महादेवले भन्लाई, पार्वती भनिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष किराँतिनी भएको हुनाले मलाई बाघ हात्ती भालुको डर पनि छैन, तपस्या गरेर बसेको छु। यता त्यो तरसँग दुई त्रिपुरुषको कुरा हुँदा हुँदै साँझ भयो। किराँती रूप महादेव आएका छन्, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, दुवैजना यहीँ बास बसौँ। महादेव वचन सुनि पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै कस्तो वनमा कोही नभएको ठाउँमा कसरी बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्रो स्वास्नी दिएपछि घर आमा बाबु सब बिर्सन्, तसर्थ बिर्सन्छन्, तसर्थ एक ठाउँमा नबसौँ, यो कुरा नगर। यति किराँती रूप पार्वतीको वचन सुनि किराँती महादेव, हे सुन्दरी, यस कुरामा तिमी सन्देह नमान भनी दुई त्रिपुरुषले त्यस वृक्षको मुनि बास गरे। यस्ता तरसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै बसिरहने हो भने त यी भोलानाथ सधैँ यसरी बसेर पनि भुक्तान गर्न सक्छन्, अब केही ज्योति गर्न पऱ्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी झैँ गरेर भन्लाइन, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्र आदिहरूले साह्रै दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो के उद्धार गर्ला? करुणामय वृषभध्वज कैलाशको रक्षा गरी रक्षा गर। भनेर यस्तो आकाशवाणी सुन्दा महादेवले कसका उप भनेको हो, म यहाँ आएको त कसैलाई देखेको छैन। यताउति हेर्दा कतै पत्ता लगाउन सकेन र देवताहरूले भने हुन् भने चुप लागि किराँती रूप पार्वती नदेखी खोज्न लागे। त पार्वती पनि केही थाहा नपाए फलफुल टिपी खान लागेकी थिइन्। किराँती रूप श्री महादेव त्यहाँ पुगे, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ, कहाँ गइरहेको थियो भन्दा, हे किराँत, म भोक लाग्दा कन्दमूल खोज्न गएको हुँ, कहीँ कतै गएको छैन भन्ने कुरा गर्दा पूर्ण चन्द्रभन्दा पनि त्यो राम्रो पार्वतीलाई देखेर चित्त चञ्चल भए काम पीडाले किराँती रूप पार्वती समात्न जाइ लागेर किराँत समात्न जाइ लागे। त्यो भएपछि किराँती रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो, मैले त महादेव भन्दा बाहेक अरूलाई स्वामी तुल्याउन तुल्याउनु छैन भनी प्रतिज्ञा गरेको छु, यसैले यही वनमा आएको बसेको छु। अब उनीको तपस्या गरिरहेको छु। ए तिमीले त्यसो गरे तिमीलाई श्राप गरी आत्महत्या गर्नेछु। यति किराँती पार्वतीको वचन सुनि किराँती महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनी महादेव म हुँ। वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याएर भनेर ज्योति रूप धारी दर्शन दिनुभयो। तब किराँती पार्वती मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान दिन मेरा बाबु महातारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किराँती पार्वतीका लागि पछि लागि गए। जहाँ जाँदा हिमालय पर्वतका घरमा पुगे। महादेवले थाहा पाउनु भयो त पार्वती रहेछन्, मलाई छल गर्न आफ्ना बा माता छेउ लाइन, अब के गरौँ भने लाजमानी अन्तर्धान भई किराँतेश्वर शिवलिङ्ग भई स्लिक मान्तक वनका उत्तर भागमा बसिरहे। फेरि महादेवलाई नदेखि पार्वतीले मनी विलाप गर्न लागिन्। ध्यानले विचार गरी हेर्दा त किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले नित्य बागमतीमा स्नान गरी किराँतेश्वरको शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरे। पार्वतीले स्नान गरेको हुनाले त्यो ठाउँको नाउँ गौरीघाट भन्ने भयो। पशुपतिनाथभन्दा माथि गुहेश्वरीको तल किराँतेश्वरको तल गौरीघाट छ, यहाँहरू पनि पुग्नुभयो होला। जो मनुष्यले गौरीघाटमा स्नान गरी किराँतेश्वरको शिवलिङ्गको दर्शन गर्छ त्यसको सम्पूर्ण दुःख नाश हुनेछ, लक्ष्मी वृद्धि हुनेछ, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला भनेर अगस्त्य मुनि भन्छन्। यस्ता प्रकारले नित्य दिन पार्वतीले तपस्या गरेदेखि महादेव अत्यन्त प्रसन्न हँसाइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिनुभयो। त्यसपछि त्यस बखतमा पार्वती मनमा हर्ष भई पावन दण्ड गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भने अनेक तरहसँग विस्मात गरेको छु नि। महादेव बहुतै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतका घरमा गए। हिमालय पर्वतले पनि अत्यन्त खुसी भए। महादेव पार्वती आएको देखेर पुष्पवृष्टि गरे, आसनमा बसाले, 84 व्यञ्जन पक्वान्न तयार गरे, भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि महादेवले पार्वतीलाई आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य छ रहेको छ, अब यहाँ बसी के गर्नु, जाउँ, तेरा बा माताले छेउ बिदा हुनुपर्छ भनी दुई त्रिपुरुष मिली गएर महादेवले हिमालयसँग आज्ञा गरे, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हो। महादेवले पिता भनी यस्तै सम्बोधन गरिसकेपछि हिमालय पर्वतले बहुतै सन्तोष मान्नुभयो। हे महादेव, हे प्रभु, हे त्रैलोकनाथ, सम्पूर्ण देवताका पितामह, यस्ता तपाईँले अज्ञानीले भने चाहिँ मलाई मोहले छोपी पिता भन्नुभयो। मेरा सम्पूर्ण अज्ञान नाश होस्, तपाईँका भक्तिमा सधैँ मेरो चित्त लागोस्। हे शशिकर, पहिले पूजा गरौँ भनेर महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरे। नाना र भोजन गराई स्तुति गरे, हे भगवान शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेका बेला बस्दाखेरि समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई पुरुष त्रिपुरुष मेरा घरमा आई बस्नाले मलाई अत्यन्त आनन्द भएको छ। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यापित गरिबस्ने, यस्ता तपाईँलाई कोटी कोटी प्रणाम छ। फेरि समुद्र मन्थन गर्दा कालकुट बिख संसार दग्ध गर्न लाग्यो। त्यस्ता कालकुट बिखलाई चाहिँ कण्ठमा राखी नीलकण्ठ भन्ने नाम रहन गयो। यस्ता प्रभुलाई कोटी कोटी नमस्कार छ। फेरि हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दाखेरि तपाईँको सामग्री के थियो भने पृथ्वी नै रथ थियो, चतुर्वेद घोडा थिए, चन्द्र सूर्य रुथका पाङ्रा थिए, ब्रह्मा सारथी थिए, सुमेरु पर्वत धनु थिए, शेषनाग धनुको ताँदो थिए, विष्णु बाण गरी माने। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रजतम त्रिगुण पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, अन्त नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भएका हे वृषभध्वज, तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन। भगवानको वर्णन गर्न कसले सक्छ? हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न सक्दैन भगवानको त्यो महिमा। भनेदेखि मेरो त के होला, गम होला। यस्ता तरले हिमालय पर्वतले नाना स्तुति गरेको देखे। अब महादेव त चाँडै नै खुसी हुनुहुन्छ, करुणाको अवतार हुनुहुन्छ, हँस्याइलो मुख गर्नुभयो। हे पर्वतराज, तिम्रो भक्तिदेखि म साह्रै सन्तोष भएँ। सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए तिमीले। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनका छेउ बिदा भई वृक्षमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई प्रार्थना गर्न सहित भई आनन्दले रहे। यति श्री सम्प्राणी के भने कुमारहरूले समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथम पार्वती कैलाश प्रवेश हो नाम पञ्चदश अध्याय। दर्शकवृन्द, 15 अध्याय समाप्त भयो। अब हामी पुष्पाञ्जली गरौँ, आजको कथालाई बिट मारौँ। ओम प्रणित मङ्गलम वर्षक मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नमन निवेशन कृष्ण काले वसु पटन प्रतिविश्वासानी ज्योतिषम ज्योति प्राण सुनि पुत्र पुत्र सुन्दु पुत्र सुन्दु पुत्र निन्दा सुन्दा सुन्दु जीवन सर्दाम सुतम तत्र गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शरण्य पसन्त यत्र यथा द्वार कथा प्रसङ्ग या कुन्दुम सार या सुप्रस्ताविता या वीणा प्रधान मल्लिका या श्वेत पद्मासना या ब्रह्मा शङ्कर प्रभृति देवी सदान्त साम्पात सरस्वती भवती निषेधारे वा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। स्वस्थानी माताको जय, इष्ट देवताहरूको जय। दर्शकवृन्द, आजको यो 15औं अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। मेरो यो च्यानल हजुरहरूलाई यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानललाई अरूहरूमा सेयर पनि गरिदिनु होला भन्ने बिन्ती पनि गर्न चाहन्छु। भन्दै आजको दिनबाट मलाई बिदा दिनुहोस्।